आज म हजुरहरूलाई प्रेरणार्थकको बारेमा जानकारी दिँदैछु। प्रेरणार्थक भनेको के हो, वाक्यहरूलाई कसरी प्रेरणार्थक बनाउन सकिन्छ, त्यसको बारेमा सरल तरिकाले हजुरहरूलाई जानकारी दिँदैछु। एकैछिन हेर्नुहोस् है। निकै महत्त्वपूर्ण सामग्री हो यो नेपाली व्याकरण अन्तर्गत है। प्रेरणार्थक भनेको हेर्नुहोस् त, प्रेरणा प्लस अर्थक मिलेर प्रेरणार्थक भएको हो। प्रेरणा दिने है, प्रेरणा दिने है, प्रेरणा प्लस अर्थ मिलेर प्रेरणार्थक भएको हो। वाक्यमा कर्ता स्वयंले काम नगरी अरूलाई प्रेरित गरेर कार्य सम्पादन भएको हैन, त्यस्तो वाक्य प्रेरणार्थक हो। अथवा वाक्यमा कर्ता स्वयंले काम नगरी अरूलाई प्रेरित गरेर कार्य सम्पादन गर्न लगाएको बुझाउने वाक्यात्मक संरचनालाई प्रेरणार्थक भनिन्छ है। प्रेरणार्थकमा कसरी बनाउने त अब हेर्नुहोस्, एकातिर मैले हजुरहरूलाई सजिलो होला भनेर प्रेरणार्थ नभएका अप्रेरणार्थक वाक्यहरूलाई लेखेकी छु है। विभिन्न कालहरूमा छन्, पक्ष समेटिएका छन् है। अनि अर्कोतिर प्रेरणार्थक बनिएका वाक्यहरू छन् है। अप्रेरणार्थक वाक्यहरूलाई प्रेरणार्थक बनाएका वाक्यहरूलाई राखेकी छु, पहिले उदाहरण दिएर राखेकी छु। अब यसले भन्न खोजेको कुरा अब यहाँबाट पुष्टि हुन्छ अनि त्यसपछि मात्रै म हजुरहरूलाई नियम सिकाउने छु है। हस्, हेर्नुहोस्, वाक्य छ रिता पुस्तक पढ्छे। कसले पढ्छ? रिताले। कसले पढ्छे भन्यो? रिताले। अरू कसैले उसलाई पढाएको छैन, पढाउँदैन, आफै पढ्छे है। ऊ आफैले पढेको कुरा, पढ्ने कुरा यहाँ दिएको छ। अब प्रेरणार्थक बनाउने कसरी त हेर्नुहोस् त, शिक्षक रितालाई पुस्तक पढाउनुहुन्छ। कसले पढाउने? शिक्षकले। अनि अब हेर्नुहोस्, पहिला रिता आफैले पढ्थिन् त हैन। अब यहाँ हेर्नुहोस्, रितालाई, यो रितामा लाई थपियो, शिक्षकले पढाउने। अब कसले पढाउनुहुन्छ? शिक्षकले। शिक्षकले पढाएपछि मात्रै रिताले पुस्तक पढ्ने भयो। शिक्षक रितालाई पुस्तक पढाउनुहुन्छ अथवा पढ्न लगाउनुहुन्छ पनि हुन्छ। एकछिनपछि हजुरहरूलाई मैले नियम सिकाइदिनेछु। अर्को, सुवास धेरै हाँस्यो। को हाँस्यो? सुवास हाँस्यो। सुवास धेरै हाँस्यो, ऊ आफै हाँसेको हो, अरू कसैले उसलाई हँसाएको होइन। अब प्रेरणार्थक अरू कसैले प्रेरणा दिएर भनेको छ। अब हेर्नुहोस् न, अघि नै भनिसकेँ मैले, वाक्यमा आफैले काम यसमा गरेको छ अप्रेरणार्थकमा। अब प्रेरणार्थकमा अरू कसैले, हेर्नुहोस् त, आफैले काम नगरेर अरू कोही व्यक्ति, सुहाउँदो कर्ता अथवा अर्को प्रेरित कर्ताले कार्य सम्पादन, हाँस्ने काम सम्पन्न गराएको छ। हेर्नुहोस्, साथीहरूले सुवासलाई धेरै हँसाए। कसले हँसायो? साथीहरूले। सुवास त यसमा आफै हाँसेको थियो, सुवासले हाँसेको छैन, सुवासलाई साथीहरूले हँसाए, धेरै हँसाए। अब यहाँ कर्ता थपियो, यसमा पनि कर्ता थपियो, यसमा पनि कर्ता थपियो। यति कुराहरू याद गर्दै जानुहोस् है, के के फरक भएको छ, यी भन्दा यी कुरामा के के फरक देख्नुहुन्छ, एकछिन हेर्नुहोस्। अनि अर्को छ, बहिनी नाच्दै थिए। बहिनी नाच्दै थिए, आफै नाचेकी छ हैन। कसले नचायो? कसैले भनेको छैन, बहिनी आफै नाच्दै थिए। अब हेर्नुहोस्, आमा बहिनीलाई नचाउँदै हुनुहुन्थ्यो। आमाले नचाउँदै हुनुहुन्थ्यो, कसलाई? बहिनीलाई, आफै नाचेकी थिएन है। अब यसमा तपाईँले म पनि हुन्थ्यो है, म बहिनीलाई नचाउँदै थिएँ, तिमी बहिनीलाई नचाउँदै थियौ। कर्ता थप्ने हो, अरूले प्रेरित गरेर कार्य सम्पादन हुन्छ है, अरूको सहयोगमा कार्य सम्पादन हुन्छ कि। अब हेर्नुहोस्, सन्देशले गीत गायो। गीत कसले गायो? सन्देशले। अब हेर्नुहोस्, आफै गाएको छ। अब हेर्नुहोस् त, तिमीले सन्देशलाई गीत गाउन लगायौ। सन्देशले आफै गाएन, तिमीले प्रेरणा दियौ। प्रेरणा दिएपछि मात्रै त्यो कार्य सम्पन्न हुन्छ। त्यस्ता वाक्यहरू प्रेरणार्थक हुन्। अब हेर्नुहोस्, मैले बहिनीलाई फोन गरेँ है, मैले बहिनीलाई फोन गरेँ, म आफैले गरेँ, मलाई कसैले फोन गर्न लगाउनु भएको होइन, मैले आफै गरेँ। अब हेर्नुहोस्, आमाले मद्वारा बहिनीलाई फोन गराउनु भयो। अब यसमा द्वारा किन लाग्यो, अब यसपछि नियममा हामी चर्चा गर्दैछौँ। हजुरहरूले लगभग बुझ्नुभयो होला। प्रेरणार्थक भनेको प्रेरणा दिएपछि अरू कसैको सहयोगमा प्रेरित भएर मात्रै त्यो कार्य सम्पन्न भएको बनाउने हो कि हामीले। प्रेरणार्थकमा केही पनि गाह्रो छैन। जस्तो हेर्नुहोस् त, म हाँस्छु, यसमा त म एक्लै हाँस्छु नि त, आफै हाँस्छु होइन। अब हेर्नुहोस्, आमा मलाई हँसाउनु हुन्छ। आमाको प्रेरणा पाएर आमाको सहयोगले मात्रै म हाँसेँ कि हाँस्ने भएँ है। आमा मलाई हँसाउनु हुन्छ। हेर्नुहोस् त के भयो, म आफैमा कर्ता थियो, म आफै हाँस्छु है, म आफै हाँस्छु। यसमा नयाँ कर्ता थपियो, को भयो? आमा। अनि यो पहिलेको कर्ता के भयो? मलाई भयो। के भयो? मलाई भयो। हजुरहरूले बुझ्नुभयो होला। अब यसमा म अनुसारको क्रियापद थियो भने यसमा आमा अनुसारको क्रियापद हुन्छ। अब हेर्नुहोस्, यसमा दाजु पनि हुन सक्थ्यो, दाजु, बुवा, दिदी है। अथवा यसमा हामीले तिमी मलाई हँसाउँछौ, तिमी मलाई हँसाउँछौ भन्न सकियो केटा हो भने। केटीले भन्यो भने तिमी मलाई हँसाउँछौ भनेर भन्न सकियो। हजुरहरूले यसरी बनाउन सकिन्छ। अब हेर्नुहोस्, नियम हेरौँ अनि फेरि चर्चा गरौँला है। नयाँ प्रेरक कर्ता थप्ने, पहिलेको वाक्यमा नयाँ प्रेरक कर्ता थप्ने, किनकि रिता पुस्तक पढ्छे, आफै पढ्छ नि त। अब हामीले प्रेरणार्थक बनाउँदाखेरि अरू कसैको सहयोगमा पढ्छे, अरू कसैबाट होइन प्रेरित भएर कार्य सम्पादन हुन्छ भन्ने बनाउने हो कि। हेर्नुहोस् न, यहाँ रिता आफै पढ्ने कुरालाई हामीले नयाँ कर्ता थपिदियौँ। तपाईँले यो कर्ता सुहाउँदो कर्ता, उचित हुने खालको कर्ता थप्न सक्नुहुन्छ। नामहरू, सर्वनामहरू, नामित पदहरू, नाम सर्वनामहरू उचित खालको के सुहाउँछ त त्यसमा? पुस्तक पढाउने कसले पढाउला होइन? प्राय गुरु शिक्षकहरूले पढाउनु होला, आमाले पढाउनु होला, बुवा, दाजु, दिदी होइन, उचित हुने। शिक्षक रितालाई पढाउनु हुन्छ, कसले पढाउने? शिक्षकले। अब हेर्नुहोस्, पहिलेको कर्तामा लाई थप्ने। अब हेर्नुहोस्, रिता पुस्तक पढ्छे, यहाँ त रितामा लाई लागेको छैन नि त। अब पहिलेको कर्तामा हामीले लाई थप्यौँ। शिक्षक रिता पुस्तक पढाउनुहुन्छ मिल्दैन नि त। त्यसै कारणले यो आफैमा लाई परिवर्तन हुन्छ नयाँ कर्ता थप्नुभयो भने। अनि अर्को हेर्नुहोस्, मूल धातुमा आउ प्रत्यय लगाउने सबभन्दा सजिलो यो है। अन्य याउ वाउ भन्ने पनि बनाउन सकिन्छ, तर मैले सजिलो चाहिँ याउ र आउ, आउ र याउ जोड्न लगाउँछु। शिक्षक अनुसार क्रियापद राखियो है। पढमा आउ जोड्यौँ, पढाउनु अनि हुन्छ, शिक्षक अनुसारको क्रियापद राख्यौँ। हेर्नुहोस् न, सुभाष धेरै हाँस्यो, पहिलेको कर्ता थप्यौँ, आवश्यक भए ले थप्ने हो, अनि पहिलेको कर्तामा लाई थप्यौँ, धेरैको धेरै नै भयो। अब पहिला सुभाष आफै हाँसेको थियो, सुभाष आफै हाँस्यो, सुभाष अनुसारको क्रियापद थियो भने अब प्रेरणार्थकमा नयाँ कर्ता अनुसारको क्रियापद राख्ने हो। हेर्नुहोस् न, नयाँ कर्ता जसले काम गराउँछ नि, जसको प्रेरणामा कार्य सम्पादन हुन्छ नि, हो त्यसको आधारमा हामीले क्रियापद चयन गर्ने हो। यहाँ सुभाषलाई हँसाउने म भएको भए मैले सुभाषलाई धेरै हँसाएँ भन्ने हुन्थ्यो।
रिता भएको भए, यही रिताले सुभाषलाई हँसाएको भए रिताले सुभाषलाई धेरै हँसाई अथवा हँसाइन् हुन्थ्यो। आमा भएको भए आमाले सुभाषलाई धेरै हँसाउनु भयो भन्ने हुन्थ्यो। नयाँ कर्ता अनुसारको त्यही आधार अनुसारको हामीले क्रियापद चयन गर्नुपर्छ है। अर्को के छ? काल, पक्ष, भाव र ध्रुवीयता परिवर्तन नगर्ने भन्ने भयो। ध्रुवीयता भनेको फेरि हजुरहरूलाई के हो भन्ने लाग्ला, करण अकरण हो है। ल हेर्नुहोस्, बहिनी नाच्दै थिए, बहिनी नाच्दै थिए। यहाँ भूतकालको अपूर्ण पक्ष छ के? भूतकालको अपूर्ण पक्ष छ। बहिनी नाच्दै थिए, पहिले नाच्दै थिए। अब हामीले नयाँ प्रेरणार्थक बनाउँदाखेरि जसले बहिनीलाई सहयोग गरे पनि, जसले बहिनीलाई प्रेरणा दिए पनि हामीले अपूर्ण भूतमै बनाउने हो। यहाँ हाँस्यो सामान्य भूत थियो, हँसाए। यहाँ पढ्छे सामान्य वर्तमान थियो, पढाउनु हुन्छ, पढाउनु भयो बनाउने भने गलत हुन्छ है, त्यो उत्तर गल्ती हुन्छ, नम्बर पाइँदैन। अब हेर्नुहोस्, आमा बहिनीलाई नचाउँदै हुनुहुन्थ्यो, नाच्दै थिए, नचाउँदै हुनुहुन्थ्यो। म भएको भए म बहिनीलाई नचाउँदै थिएँ, दै त आउनै पर्यो के है। अब हेर्नुहोस्, अब अर्को के छ? विकर्मक र लाई विभक्तियुक्त वाक्य भएमा प्रेरित कर्तामा द्वारा र बाट लगाउने। अब हेर्नुहोस्, प्रेरित कर्ता भनेको अब यो हुन्छ कि यो चाहिँ प्रेरक कर्ता हो, यो प्रेरणा दिने कर्ता हो। हेर्नुहोस् है, मैले बहिनीलाई फोन गरेँ, मैले बहिनीलाई फोन गरेँ। कसलाई गरेँ फोन? कसलाई गरेँ? बहिनीलाई। म आफैले गरेँ, अरू कसैले गर्न लगाएको होइन। अब हेर्नुहोस् है, मैले बहिनीलाई फोन गरेँ, कसले गर्यो? मैले गरेँ। कसलाई? बहिनीलाई। अरू कसैले मलाई बहिनीलाई फोन गर्न लगाउनु भएको होइन। अब हेर्नुहोस्, हामीले प्रेरणार्थक बनाउँदाखेरि अरू कसैबाट प्रेरित भएर मैले फोन गरेको बनाउनु पर्ने हो। हेर्नुहोस् त, अब यसमा भन्न खोजेको के हो भने पहिल्यै लाई भएको वाक्य छ भने, पहिला लाई नलागेको होइन, कर्तावाला छ, कर्ता मात्रै छ, पहिला लाईवाला छैन भने त पहिलाको कर्तामा नै लाई थपिन्छ। अब यसमा चाहिँ पहिल्यै लाई भएको वाक्य छ भने, पहिल्यै दुईटा कर्म छन् भने हामीले त्यस्तो बेलामा पहिलेको यो जुन काम गर्ने कर्ता थियो यो कर्ता प्रेरित कर्ता हुन्छ, अथवा यसलाई मैले प्रेरणा, अरू कसैले प्रेरणा दिएर यो बन्छ भने यसमा हामीले ले हटाएर यसमा द्वारा राख्ने हो, ले चाहिँ पहिले। हेर्नु, आमाले मद्वारा बहिनीलाई फोन गराउनु भयो, आमाले मद्वारा बहिनीलाई फोन गराउनु भयो। यसमा हजुरहरू अलिकति अलमल हुनुहुन्छ कि जस्तो लाग्यो मलाई। हेर्नुहोस् है, राजुले साथीलाई कलम दिए है, राजुले साथीलाई कलम दिए। अब यसमा हेर्नु, आमाले नयाँ कर्ता थप्ने हो के, नयाँ कर्ता थप्ने, पहिलेकोमा द्वारा थप्ने, लाई नथप्ने है। पहिलेको कर्तामा लाई त यसमा आफै छ नि त। हेर्नुहोस् त, राजुद्वारा साथीलाई, हेर्नुहोस् है, कलम दिन लगाउनु भयो। यसरी बनाउने हो। अब यहाँनिर कति सिधै हामीलाई आउ प्रत्यय नजोडिने प्रत्ययहरू पनि हुन सक्छन् के कहिलेकाहीँ है। जस्तो म घर जान्छु, एकदमै ध्यान दिएर हेर्नुहोस् है। यहाँनिर विद्यार्थीहरूले यस्तो लेखिदिनुहुन्छ कि आमाले मलाई घर लैजानुहुन्छ, मिल्दैन है। त्यति बेला आमाले मलाई घर लैजानुहुन्छ भन्न मिल्दैन। यसको धातु के हो? जा। यसको धातु के हो? जा। अब हेर्नु, आमाले नयाँ कर्ता थप्ने है, वर्तमान छ, यसमा ले लगाउनु पर्दैन। अब हेर्नुहोस्, आमा पहिलेको कर्तामा लाई जोड्ने, आमा मलाई घर लैजानुहुन्छ भन्न पनि पाइँदैन, जान पठाउनुहुन्छ भन्न पनि पाइँदैन है। यसमा हामीले जा धातुमा है नलगाउने हो, न लगाऊ। अब हेर्नुहोस्, आमा मलाई घर जान, आमा मलाई घर जान लगाउनु हुन्छ भनेर हामीले यसरी बनाउन सक्छौँ। हजुरहरूले बुझ्नुभयो होला है। अब म हजुरहरूलाई यसमै लेखिदिउँ कि जस्तो लागेको छ यो दुईवटा वाक्य, किनकि यो सिद्धान्त मात्रै घोकाएर काम छैन। हेर्नुहोस् है, रिताले खाना खाई, रिताले खाना खाई, यसमा आफै खाएकी छ, कसैले प्रेरणा दिनु परेको छैन। अझै झन् सरल तरिका, नियम नघोकेर पनि थाहा हुन्छ है। अब हेर्नु, खाना खुवाउने उचित कर्ता को हुन सक्छ? रितालाई आमाले बनाइदिएँ मैले, तपाईँहरूले मैले बनाए पनि हुन्छ, हामीले बनाए पनि हुन्छ है। आमाले पहिलेको कर्तामा के थप्ने? लाई थप्ने। हेर्नुहोस्, यो ले हट्यो। हेर्नु, आमाले रितालाई खाना, अब रिता अनुसारको क्रियापद हुँदैन है, अब रिता अनुसारको क्रियापद हुँदैन। अब आमाले रितालाई खाना खुवाउनु भयो बनाउने। हेर्नुहोस्, आमाले रितालाई खाना खुवाउनु भयो, किनकि खाइ भूतकाल छ, भूतकालमै राख्ने हो हामीले। कुरा बुझ्नुभयो कि बुझ्नु भएन है? नयाँ कर्ता थप्ने, पहिलेको कर्तामा लाई थप्ने, जुन काल छ जुन पक्ष छ त्यहीमा हामीले राख्न पर्छ। यसमा खाना खाइन भनेको भए खाना खुवाउनु भएन भन्ने हुन्थ्यो, बुझ्नुभयो होला। अब अर्को हेर्नुहोस्, रमेश हिमाल चढ्छ, रमेश हिमाल चढ्छ। हिमाल आफै चढेको छ यहाँ रमेश, अरू कसैले रमेशलाई हिमाल चढाएको छैन। अहिले चढ्छ भनेपछि वर्तमान काल छ। अब हजुरहरूले एउटा कर्ता थप्ने है। अब हिमाल चढाउनको लागि उपयुक्त कर्ता को हुन सक्छ? हेर्नुहोस् त, शिक्षक, तपाईँहरूले कुनै अरू कोही राखे पनि हुन्छ है। शिक्षक रमेशलाई, पहिलाको कर्तामा लाई थप्ने हो, शिक्षक रमेशलाई हिमाल चढाउनु हुन्छ। अथवा हेर्नुहोस् है, बोकेर नचढाउने कहिले कसो त्यस्तो भई समस्या भइदिन सक्छ। चढ्न धातु प्लस न, चढ धातु हो, चढ्न अनि लगाउनु हुन्छ। यसरी बनाउने हजुरहरूले बुझ्नुभयो होला है। अब यसमा हजुरहरूलाई खासै समस्या छैन जस्तो लाग्छ मलाई। हजुरहरूलाई प्रेरणार्थक वाक्य बनाउन अब सजिलो लाग्यो जस्तो मैले महसुस गरिरहेकी छु। अझै पनि हजुरहरूलाई केही समस्या छ भने मलाई हजुरहरूले मेरो टिकटक, फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ र यस युट्युबमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो निकै काम लाग्नेछ, किनकि कक्षा 12 सम्म नियमित प्रश्नमा आउने प्रश्न हो र स्नातक तह र स्नातकोत्तर तहसम्म पनि नेपाली विषय लिएर पढ्ने उहाँहरूको लागि पनि काम लाग्न सक्छ। हजुरहरूका साथीसङ्गी र नानी बाबुहरूलाई यो भिडियो सेयर गरिदिनुहोस्। मेरो युट्युब च्यानल सीता यरी 9लाई सब्सक्राइब गरिदिनुहोस् र लाइक गरिदिनुहोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद।